नेपालको राष्ट्रिय खेल पनि नेपाल सरकारले घोषणा गरेको छ। अहिलेसम्म हामीसँग एउटा इन्डोर कभर्ड हलको स्थापना भएको छैन। यो एकदमै हाम्रो पनि लाजको कुरा हो जस्तो मलाई लाग्छ कि हामीले कराउँदा कराउँदा 7-8 वर्ष राष्ट्रिय खेल भएको भए एउटा इन्डोर हललाई वर्षभरि हामीले प्रशिक्षण गराउनुको लागि हामीसँग इन्डोर हल छ। आम भलिबल खेल प्रेमीहरूले सहयोग गरिदिएको खण्डमा नेपाल सरकारले भलिबलले साँच्चीकै राम्रो काम गरिरहेछ भन्ने कुरा बुझिदिएको खण्डमा नेपालको भलिबल चाहिँ अबको 5 वर्षमा नम्बर 1 खेल हुन्छ जस्तो मलाई लाग्छ। हामीले हिजोको खेलबाट हामीले उहाँहरूका स्ट्रङ पोइन्ट र विक पोइन्टहरूलाई निहालेर हामीले त्यो अनुसारको आज टिम फर्म गरेर जुन खेलायौँ त्यो अनुसारको प्रदर्शन यद्यपि हारे पनि नेपालीहरूको मन जित्ने खालको प्रदर्शन गरेको छ। र चाहिँ कति नम्बर जोनबाट कुन खेलाडी कति पर्सेन्ट बल हानेर कुन चाहिँ स्ट्रङ खेलाडी छ, कसको रिसिभ कमजोर छ, हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर हाम्रो खेलाडीलाई आज आधा घन्टा जति ब्रिफिङ गऱ्यौँ।
स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
कस्तो रह्यो त सर अब रसियासँगको खेल कस्तो भएको जस्तो लाग्छ यहाँलाई?
अहिले जुन काबाको च्यालेन्ज कप अबको ठ्याक 2 हप्तापछि नेपालले आयोजना गर्दैछ, त्यो आयोजना गर्ने पूर्व सन्ध्यामा रसियासँग फ्रेन्डली म्याच खेल्ने मौका प्रदान गर्यो नेपाल भलिबल सङ्घ र रसियन एम्बेसडरले। त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो जस्तो लाग्छ। र अहिले नेपाल रसियाभन्दा 114 गुणा ठुलो पनि छ र रसिया भनेको चाहिँ संसारकै पावर हाउस एउटा कन्ट्री पनि हो, स्पेसली भलिबलमा पनि।
हजुर हजुर।
र त्यो टिमसँग नेपालले जुन प्रदर्शन गर्यो त्यसमा त हामी खुसी नै छौँ, तर हामीले धेरै सुधार गर्नुपर्ने अझै देखेका छ। किनभने हिजो फर्स्ट टाइम चाहिँ उनीहरूको हामीले गेम पनि नखेलेको, कुनै स्कोटिङ पनि थिएन, कस्तो खेल्छ भन्ने पनि थाहा थिएन र पहिलोचोटि खेलाडीहरू आत्तिँदाखेरि त्यति राम्रो पर्फर्म नगरे पनि हामीले हिजोको खेलबाट हामीले उहाँहरूका स्ट्रङ पोइन्ट र विक पोइन्टहरूलाई निहालेर हामीले त्यो अनुसारको आज टिम फर्म गरेर जुन खेलायौँ त्यो अनुसारको प्रदर्शन यद्यपि हारे पनि नेपालीहरूको मन जित्ने खालको प्रदर्शन गरेको छ। र हामीले यो प्रतियोगिताको दौरानमा दुईवटा फ्रेन्डली म्याचमा भएका कमी कमजोरीहरूलाई अबको 10-12 दिनको ट्रेनिङमा करेक्सन गरेर काबामा हामी एउटा जुन नेपाली खेल प्रेमीहरूले, भलिबल प्रेमीहरूले, नेपाल भलिबल सङ्घले, राष्ट्रिय खेलकुद परिषदले जुन चाहेको चाहना छ त्यसलाई चाहिँ हामी पुरा गर्छौँ जस्तो मलाई लाग्छ। यतिले मात्र पुग्दैन, अब हामीले धेरै कोसिस गर्नुपर्छ, ट्राई गर्नुपर्छ भन्ने लाग्छ।
सर अब हिजोको भन्दा आजको गेम चाहिँ हामीले धेरै सुधार भएको जस्तो देख्यौँ, यो कसरी सम्भव भयो सर?
यो चाहिँ कसरी भयो भन्दाखेरि हिजो जुन गेम खेल्यौँ र हिजो गेममा हामीले कुन खेलाडी कुन पोजिसनबाट कस्तो प्रकारको खेलिरहेछ भन्ने कुराको स्क्रिनिङ गरेँ। त्यसमा मैले पनि 10 चोटि 12 चोटि हिजोको गेम नै हेरेर त्यसमा चाहिँ कति नम्बर जोनबाट कुन खेलाडी कति पर्सेन्ट बल हानेर कुन चाहिँ स्ट्रङ खेलाडी छ, कसको रिसिभ कमजोर छ, हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर हाम्रो खेलाडीलाई आज आधा घन्टा जति ब्रिफिङ गऱ्यौँ र उनीहरूको बिचमा हामीले सर्भिस कता हान्ने, ब्लक कता गर्ने, स्पाइक कस्तो प्रकारको गर्ने, हामीले कुन प्रकारले खेल्ने भन्ने कुराहरूलाई हामीले उनीहरूको बारेमा सबै चेन्जिङ रुममा चाहिँ खेलाडीहरूलाई जानकारी गराइसकेपछि उनीहरूले यद्यपि सबै कुरालाई चाहिँ त्यहाँ चाहिँ लागू गर्न नसके पनि थोरै बहुत कुरालाई लागू गरे पनि हामीले कम्पिट गर्न सक्यौँ। यद्यपि हामीले भन्ने ठाउँमा सर्भिस हान्न सकेका छैन, भन्ने ठाउँमा ब्लक गर्न सकेका छैन, किनभने हाम्रो टिम पनि मिश्रित नै छ, त्यति अनुभवी पनि छैन र त्यति ठुलो टिमसँग खेल्दाखेरि अलिकति फिल्डमा गएर एकदमै नर्भस हुने खालको पनि थियो। र आज चाहिँ केही कन्फिडेन्ट लेभल बढेको छ। हाम्रो स्किल त अब ट्रेनिङका दौरानमा बढ्ने कुराहरू हो, टेक्निकली साउन्ड हुने भनेको लङ टाइम ट्रेनिङले हो, तर जुन कन्फिडेन्ट लेभल चाहिँ रसियासँग खेलेर हाम्रो टिमको बढेको छ, जसले गर्दा हाम्रो काबामा चाहिँ ठुलो फाइदा गर्छ जस्तो मलाई लाग्छ।
सर अब उहाँहरूको हाइट अब धेरै ठुलो पनि हामीले देख्यौँ सर, यो हाइटले अब कसरी प्रभाव पार्छ सर खेलमा?
यो चाहिँ भलिबल भनेको नेटको माथिबाट खेल्ने खेल भएको हुनाले हाइट चाहिँ इम्पोर्टेन्ट नै हो, तर हाइटै सबै कुरा हो भन्ने चाहिँ हुँदैन। जम्पको कुरा आयो र स्किलको कुरा आयो। अहिले जापान जस्तो देशले संसारमा तहल्का मचाइरहेको छ कि वुमेन्स र मेन्स, जापान भनेको धेरै हाइट भएको कन्ट्री त होइन।
हजुर हजुर।
त्यस कारणले हाम्रो जुन फिजिकल स्ट्रक्चर त्यसको एकर्डिङ हामीले ट्रेनिङ गरेर अपोनेन्ट टिमलाई हेरेर कुन प्रकारले हामीले खेल्ने, कुन प्रकारको टेक्निकहरूलाई लागू गर्ने, कस्तो प्रकारको स्किललाई डेभलप गर्ने र त्यो गर्नुको लागि खेलाडीलाई कस्तो प्रकारको सेवा सुविधा गर्ने, कस्तो प्रकारको ट्रेनिङ गर्ने भन्ने कुरालाई चाहिँ एउटा मापदण्ड बनाएर नेपाल भलिबल सङ्घको कार्ययोजना अनुसार राष्ट्रिय खेलकुद परिषदले केही सहयोग गरेको छ। तर नेपाल सरकारले नेपालको राष्ट्रिय खेल भलिबल मार्फत आम युवाहरूलाई चाहिँ यसमा समाहित गर्ने, यसमा समाहित गरेपछि अनुशासन र मर्यादित समाजको निर्माण गर्दै अब्बल जनशक्ति पैदा गर्ने र विदेश जाने जुन युवा शक्ति छ त्यसलाई पनि भलिबलको थ्रु रोक्नुपर्छ भन्ने मलाई लाग्छ। र लाखौँको बथानबाट आएका अब्बल जनशक्ति मार्फत राष्ट्रलाई भलिबल खेल मार्फत अन्तर्राष्ट्रिय पहिचान पनि गर्नुपर्छ भन्ने मेरो नेपाल सरकारलाई आग्रह पनि छ। र अहिले नेपाल भलिबल सङ्घले एक दशकदेखि जुन प्रकारले आफ्नो योजनाहरूलाई अगाडि बढाइराखेको छ र अहिलेको नेपाल भलिबल सङ्घ योजना भएको ट्यालेन्ट हन्ट गर्ने, नियमित प्रशिक्षण गर्ने, आन्तरिक प्रतियोगितामा छनौट भएका प्रतिभालाई अन्तर्राष्ट्रिय एक्सपोजर गर्ने र भलिबललाई चाहिँ जुन 2 स्टेप माथि ल्याएको छ अझै 4-5 स्टेपलाई माथि लैजाने, अबको 4-5 वर्षको योजनामा एसियन गेममा हामीले आफ्नो दबदबा गर्ने, सेन्ट्रल एसियामा अबको 2 वर्षपछि हामीले मेडल प्राप्त गर्ने र साउथ एसियामा अहिले नै गोल्ड मेडल प्राप्त गर्ने खालको जुन चाहिँ एउटा प्लानिङ गरेर नेपाल भलिबल सङ्घले जुन कार्ययोजनाहरूलाई अगाडि बढाएको छ र वार्षिक क्यालेन्डर टेकेर आफ्ना कार्यहरूलाई ठिक समयमा एक्जिक्युट गरिरहेछ, त्यो नेपालको भलिबलको स्वर्णिम युग हो जस्तो मलाई लाग्छ। र यस्तै प्रकारले नेपाल भलिबल सङ्घलाई आम भलिबल खेल प्रेमीहरूले सहयोग गरिदिएको खण्डमा नेपाल सरकारले भलिबलले साँच्चीकै राम्रो काम गरिरहेछ भन्ने कुरा बुझिदिएको खण्डमा नेपालको भलिबल चाहिँ अबको 5 वर्षमा नम्बर 1 खेल हुन्छ जस्तो मलाई लाग्छ। यसको लागि धेरै मेहनत गर्नुपर्नेछ।
ओ सर, यो अब दुईवटा देशको अब सम्बन्ध पनि यसले त प्रगाढ बन्ला जस्तो देखिन्छ, के लाग्छ सर अब यसरी खेल्दा पनि?
स्पोर्ट्स भनेको सायद हाम्रो नेपालमा कम बुझेको छ जस्तो मलाई लाग्छ।
हजुर।
संसारमा राष्ट्रको निर्माण गर्नुको लागि मानसिक र शारीरिक रूपमा तन्दुरुस्त जनशक्तिको आवश्यकता पर्छ, जसले सबै तह तबकामा काम गर्छ। त्यो इन्जिनियर, डक्टर होला, त्यसमा राम्रो खेलाडीहरू भएर अन्तर्राष्ट्रिय सहभागिता गर्ला। त्यस कारणले जुन सम्बन्धको कुराहरू छ, अहिले रसियाको टिम नेपालमा आएर खेलेको छ, जुन रसिया र अहिले रसिया आफै पनि एउटा क्राइसिसमा छ, त्यसले गर्दा नेपालसँग थ्रु भलिबल जुन प्रकारको सम्बन्ध बनाएको छ, त्यसले गौतम बुद्धको देश, शान्तिको देश, शान्ति स्थापना भएको देशमा आएर रसियाले एउटा फ्रेन्डली म्याच खेल्दाखेरि त्यो युद्ध विराम पनि होस् भन्ने चाहिँ हामी चाहन्छौँ र नेपाल सरकार पनि चाहन्छ कि युद्धले कहिले पनि त्यसको अन्त हुँदैन र यो भलिबल खेल मार्फत नै गौतम बुद्धको देशबाट यो शान्तिको जुन चाहिँ सन्देश संसारभरि फैलियोस् भन्ने हाम्रो चाहिँ एउटा शुभकामना पनि छ र यो भयो भने नेपाल त्यसमा भाग्यमानी पनि हुन्छ जस्तो मलाई।
ओ सर, अब धेरै अब राम्रो राम्रो खेलाडीहरू विदेशी नै प्रचलन छ, के छ भलिबलबाट उहाँहरूलाई आम्दानी अथवा उहाँको खर्च चल्ने कमाइ छैन सर भलिबलमा?
अब यस्तो हो, यो हुइम हो, हेर्नुहोस्, एउटा हुइम हो, जुन हुइम अहिले विदेश जानुपर्छ, नेपालमा केही छैन भन्छ, म त्यसको विरुद्धमा हो कि नेपालमा जो भए पनि हामी नै हो, विदेशबाट आएर काम गर्दैन, हामीले आफ्नो नेचरलाई चेन्ज गर्नुपर्छ मलाई लाग्छ।
हजुर।
र जो जति खेलाडीहरू विदेश गइरहेछन् त्यो अभाव र प्रभावले गइरहेको छैनन्, तिनीहरू यहाँभन्दा अझ धेरै कमाउनुपर्छ। अब यहाँ खेलेर सकिसक्यो, अब यहाँ जागिरमा खाएर पनि काम छैन, हाइली एम्बिसियस भएर चाहिँ गएको कुरा हो। त्यो कुरालाई म नेपाल सरकारले अथवा भलिबल सङ्घले केही गरेर अपर्च्युनिटी नपाएर गएको जस्तो लाग्दैन कि नेपाल पनि गरिब छ, हामीले अहिले भर्खरै अमेरिकाको जस्तो, रसियाको जस्तो, चाइनाको जस्तो फेसिलिटी हुन्छ भन्ने कुरा छैन कि हामीले यहीँ दुःख मेहनत गऱ्यो भने विदेशमा जति कमाएर छ त्योभन्दा बढी त कमाउँछौँ, तर यहाँ कोही काम गर्नै चाहँदैन। त्यो काम गर्न नचाहने जनशक्तिहरू धेरै बढिराखेको अवस्था छ र नेपालको पोलिटिक्स र नेपालको चाहिँ जुन अहिलेको वातावरण छ त्यसमा नेगेटिभिटी बढिएको छ। त्यो नेगेटिभिटीलाई पोजिटिभ हुनुपर्ने जरुरी छ कि सरकार हाम्रै हो, हामीले चुनेर पठाएको हो, सरकारमा बस्ने मान्छेहरूले पनि पोजिटिभ हुनु पऱ्यो कि आम पब्लिक पोजिटिभ भइदियो भने दुई चारजना नेगेटिभ भएर केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जति पनि साथीहरू विदेशी राखेको छ त्यो खेलकुदमा केही छैन भनेर होइन, खेलकुदको थ्रु उनीहरू ग्रास रुटबाट खान नपाएर अभाव र प्रभावमा जुधेका केही साथीहरू, सबै त नभनौँ, ती पनि त यहाँसम्म पुगेका छन् नि। तर यहाँसम्म पुग्यो, अब विदेश ठिक छ भन्ने गऱ्यो, एम्बिसियस भएर पैसा कमाउन गएका छन्।
हजुर
ठिकै छ, साथीहरूले पैसा कमाए पनि भलिबललाई सहयोग नै गर्छन् जस्तो मलाई लाग्छ। र भलिबलको माया चाहिँ जहाँसुकै भए पनि नेपालको भलिबललाई माया नै गर्छ जस्तो लाग्छ। र नेपालको खेलाडीहरूले खेलेर सस्टेन हुने चाहिँ छैन कि अहिले नेपाल सरकारलाई पनि दबाब यसले के पर्छ भन्दा खेलाडीहरू पनि विदेशी छन् र खेलाडीलाई पनि खाने बस्ने आफ्नो बालबालिकालाई पढाउन सक्ने र आमा बाबालाई स्याहार सुसार गर्ने खालको एउटा वातावरण क्रिएट गर्नुपर्छ। नेपालको राष्ट्रिय खेलाडीले केही नभए भने मासिक रूपमा केही भत्ताको व्यवस्थापन गर्ने र राष्ट्रिय टिममा खेलेर हामीले गइसकेपछि खेलाडी भइसकेपछि एउटा आफ्नो लाइफलाई सर्भाइभ गर्न सकिने रहेछ भन्ने कुरा पनि तलको जुन चाहिँ आउने पिँढी छ त्यसलाई पनि मोटिभेट गर्न नेपाल सरकारले यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, अब यहाँहरू अब रात दिन नभनेर यो भलिबलको लागि नै खटिरहनु भएको छ। अब हाम्रो टिममा कहिले कति समय लाग्ला सर अझै सुधार हुनलाई, के लाग्छ यहाँहरूलाई?
अब यो एकैचोटि डिजास्टर चेन्ज चाहिँ स्पोर्ट्समा हुँदैन कि स्पोर्ट्स भनेको लङ टाइम प्रोसेस हो, त्यसको लागि 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष लाग्छ।
हजुर।
हामीले स्टेप बाई स्टेप माथि जाँदै गर्दाखेरि हामीलाई कस्तो प्रकारको ट्यालेन्ट चाहिन्छ, कस्तो प्रकारको सेवा सुविधा चाहिन्छ, कुन प्रकारको ट्रेनिङ चाहिन्छ, कुन प्रकारको ट्रेनिङ इक्विपमेन्ट चाहिन्छ, हामी कहाँनिर चुकिरहेछौँ, हामीले के गर्नुपर्दा ठिक हुन्छ, हामी प्राविधिक रूपमा चुकिरहेछौँ कि प्रशासनिक रूपमा चुकिरहेछौँ कि भन्ने कुराको एकदमै स्कटिङ गरेर फाइन्ड आउट गरेर नेपाल सरकारले र नेपालको खेलकुद चलाउने जुन निकायहरू छ उहाँहरूले एकदम गहन छलफल गरेर मात्र नेपालको स्पोर्ट्समा माथि जान्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै नेपाल भलिबल सङ्घले चाहिँ आफूले सकेको काम गरिरहेछ कि अब नन प्रफिट अर्गनाइजेसन हो नेपाल भलिबल सङ्घ भनेको र नेपाल भलिबल सङ्घ अध्यक्षज्यू लगायतको सबै व्यक्तिहरू चाहिँ निस्वार्थ हिसाबमा भोलिन्टियर रूपमा चाहिँ भलिबलको विकास र उद्धारको लागि काम गरिराख्नु भएको छ। भलिबल खेलप्रेमीहरूसँग मागेर चाहिँ भलिबललाई चलाइराख्नु भएको छ। भलिबल सङ्घको मर्मलाई बुझेर नेपाल सरकारले कति पैसा 20 करोड रुपियाँ नेपाल सरकारले दिन्छ भने भलिबल सङ्घले 1 अरबको काम गर्छ र नेपालको भलिबल एसियन मापदण्डमा अबको 5 वर्षपछि पुग्छ जस्तो मलाई लाग्छ।
र अहिले तपाईँले नेपालको कन्टेक्स्टमा भने भलिबलको जति कार्यक्रम कुनै पनि ठाउँमा छैन। क्रिकेट र फुटबल चाहिँ विदेशी इन्कम, विदेशबाट पठाउने पैसा लिने चलिरहेको उनीहरूसँग सोर्स छ।
हजुर
तर त्यसपछि एउटा मात्रै त्यस्तो खेल हो जो भलिबललाई अहिले यति चलायमान गरेको छ। मफसलमा पनि भलिबल नखेल्ने मान्छे नै छैन। भ्युवर्स र खेलाडीको सङ्ख्या पनि 70% भलिबलमै छ।
हजुर
जुन खेलले नेपालभरि खेलकुदमय वातावरणलाई क्रिएट गरेको छ, खेलकुदको एउटा माहौललाई स्थापित गरेको छ, त्यो खेललाई नेपाल सरकारले माया गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालको राष्ट्रिय खेल पनि नेपाल सरकारले घोषणा गरेको छ। अहिलेसम्म हामीसँग एउटा इन्डोर कभर्ड हलको स्थापना भएको छैन। यो एकदमै हाम्रो पनि लाजको कुरा हो जस्तो मलाई लाग्छ कि हामीले कराउँदा कराउँदा 7-8 वर्ष राष्ट्रिय खेल भएको भयो, एउटा इन्डोर हललाई वर्षभरि हामीले प्रशिक्षण गराउनुको लागि हामीसँग इन्डोर हल छैन भने यो राष्ट्रिय खेल बनाएको कुनै औचित्य हुँदैन। त्यस कारण राष्ट्रिय खेलको महत्त्व के हो, योसँग कति मैसँग 8 लाख युवाहरू कनेक्टिभिटी छ। म एउटा एज ए कोचको हिसाबले भने हामीसँग त ठुलो जनशक्ति छ नि त, यो जनशक्तिलाई ग्र्याब गर्नलाई भलिबल सङ्घलाई काम गर्नुपर्छ।
हजुर हजुर
भलिबल सङ्घ मार्फत युवाहरूलाई चाहिँ एउटा सही मार्गदर्शनमा डोर्याउनुपर्छ भन्ने मेरो मान्नु कि हामीले अहिले भलिबलको म आफै पनि स्कुल स्कुलमा गएर इन्स्ट्रक्सन गर्छु एज ए कोचको हिसाबले कि तपाईँहरू खेल्नुहोस्, कुलतमा नफस्नुहोस्, दिमागलाई डिसेन्टलाई नगर्नुहोस्, विदेशमा गएर केही पनि फाइदा छैन, विदेशमा धेरै दुःख छ र तपाईँले विदेशमा गएर जति दुःख गर्नुहुन्छ त्यो यहाँ गऱ्यो भने विदेशभन्दा राम्रो पैसा कमाउनुहुन्छ भनेर मैले काउन्सिलिङ गरिरहेको छु, जो सरकारको काम हो। त्यो सरकारको पठाएर सरकारले पैसा दिएर भत्ता दिएर म गरिरहेको छैन। र म एज ए कोचको हिसाबले मैले अभाव र प्रभावसँग जुधेर भए पनि मैले कुनै पनि मभन्दा पछिको मलाई आइडियल मान्ने, मलाई चाहिँ एउटा एज ए कोचको रूपमा चिन्ने व्यक्तिहरूलाई म निराश हुन चाहिँ दिँदैन कि मेरो अवस्था कमजोर छ, मैले केही पाएन, केही गरेन भन्दा भन्दा हामीले त्यसलाई जति हामीसँग छ, जति नेपाल सरकारले हामीलाई प्रदान गर्छ, जति नेपाल भलिबल सङ्घले मागेर चाहिँ नेपालको भलिबललाई माथि लैजानुको लागि यति दुःख गरिरहेको छ, त्यसलाई चाहिँ हामीले दुःख गरेर हामी पछिका पिँढीलाई फाइदा हुन्छ कि भनेर हामीले आफ्नो जीवनलाई चाहिँ सेक्रिफाइस गर्ने हो जस्तो मलाई लाग्छ। कि तपाईँले बाउले सेक्रिफाइस गर्यो भने छोराले राम्रो वातावरण क्रिएट गर्न सक्छ। त्यस कारणले मैले अहिलेको खेलाडीलाई पनि तपाईँहरूले दुःख सुखका साथमा राम्रो रिजल्ट ल्याइदियो भने आउने पिँढीले कार चढ्न सक्छ, आउने कोचले चाहिँ 2-4 लाख रुपियाँ महिनाको कमाउन सक्छ र चाहिँ एउटा चाहिँ कारमा चढ्न सक्ने वातावरण 2-4 जना 5 जनालाई एसिस्टेन्ट बनाएर हिँड्न सक्ने कारण अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले जान सक्छ।
हजुर। अब अन्तिममा हजुर
त्यस कारणले हामीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ आफ्नो लाइफलाई सेक्रिफाइस गरिरहेको छौँ।
अब के भन्न चाहनुहुन्छ त सर अन्तिममा? अब आजको खेल त एकदमै कडा प्रदर्शन भयो, सबैलाई थाहा नै छ।
अन्तमा म के भन्न चाहन्छु भने मलाई एज ए कोचको रूपमा जति मान्छेले चिन्छन्, जो मसँग सङ्गत गरेको छ, जति खेलाडीले चिन्छन्, जति व्यवस्थापन पक्षले चिन्छन्, तिनीहरूले त अब त्यस्तो खासै केही गर्दैन। र भलिबलमा सबै जति माया गर्ने मान्छेहरू छ, खेलाडीलाई माया गर्नुहोस्, खेललाई माया गर्नुहोस्, नेगेटिभिटी नगर्नुहोस्। खेल्न गाह्रो छ, खेल्न भनेको सबैभन्दा गाह्रो छ।
हजुर
पढ्नको लागि बाथरुममा गएर पढे पनि हुन्छ, हिँड्दाखेरि पढे पनि हुन्छ, सुत्दाखेरि पढे पनि हुन्छ, तर खेल्नको लागि फिजिकल इफोर्ट चाहिन्छ, खान पर्ने हुन्छ, घरबार छोड्नुपर्ने हुन्छ, त्याग तपस्या गर्नुपर्ने हुन्छ। म रमाइलो गर्न जान्छु भन्न पाएन, म पार्टीमा जान्छु भन्न पाएन, मैले चाहिँ एउटा चाहिँ आफ्नो बिहा गर्नु पनि जान्छु भन्न गाह्रो छ। बिहा गरेर बेहुली चढाएर पनि धेरै खेलाडीहरू चाहिँ खेल्न आएको अवस्था भएको हुनाले खेलकुद भनेको र खेलाडी भनेको यस्तो कुरा हो, त्यो देशको दूत हो जसलाई चाहिँ हामीले धेरै माया गर्नुपर्छ।
हजुर
र सेना, पुलिस र खेलाडी भनेको राज्यको दूतको रूपमा छ, जसले राज्यलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्छ, राज्यलाई सेक्युरिटीका हिसाबले र पहिचानका हिसाबले जसले अगाडि बढाउँछ, त्यो निकायहरूलाई अत्यन्तै माया गर्नुहोस्। एउटा खेलाडी बन्नलाई धेरै गाह्रो छ, त्यसले त्याग तपस्या गर्नुपर्छ, एउटा युगलाई बिताउनुपर्छ, आफ्नो ऊर्जाशील र सृजनशील समयलाई त्यहाँ व्यतीत गर्नुपर्छ, आफ्ना सबै इच्छा आकाङ्क्षाहरूलाई चाहिँ थाती राखेर राष्ट्रका लागि र चाहिँ आफ्नो लागि चाहिँ एउटा जिन्दगीलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले आम भलिबल खेल प्रेमीहरूलाई के भन्न चाहन्छु भने नेगेटिभिटीले मात्र, नकारात्मकताले मात्र समाज निर्माण हुँदैन। कहिलेकाहीँ घचघच्याउने कुरा, गलत लाइनमा लागेको कुरालाई अलिकति कानमा हालिदिने कुरा त ठिकै हो, तर डिमोरलाइज गर्ने कुरा, डिमोटिभेट गर्ने कुराले कहिले पनि कुनै पनि संस्था माथि जाँदैन। र राज्यलाई पनि गाली नगर्नुहोस्, राजनीति बिनाको देशै हुँदैन, विश्वास गर्नुपर्छ। त्यही म मिडिया मार्फत भन्न चाहन्छु। अहिले विश्वासको वातावरण कम भएको छ, जसले नेपाली आम जनतालाई कमजोर बनाउँछ। सरकार पनि हाम्रो हो, प्रधानमन्त्री पनि हाम्रो हो, भलिबल पनि हाम्रो हो, अध्यक्ष पनि हाम्रो हो, कोच पनि हाम्रो हो। हामीले राम्रो गरिरहेको छौँ, कहीँनिर नराम्रो गरे भए त्यसलाई चाहिँ सकारात्मकता तरिकाले एउटा चाहिँ सल्लाह सुझाव दिने कुराहरू आफ्नो ठाउँमा छ, तर नेगेटिभिटीमा कम जानुपर्ने हुन्छ भन्ने मेरो आम खेलकुद प्रेमी र आम नेपाली जनसमुदायहरूलाई मेरो आग्रह छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।